हाई, नमस्ते, welcome back to my mini vlog। हामी चाहिँ रेडी भयौँ। दिदीले घुम्न हिँड भनेर चाहिँ हामीलाई दुईवटा ब्याङ्क लगेर घुमाएर लिएर आउनुभयो है। मामु छोरी टक्क रेडी भएर बसेको त दिदीले दुईवटा ब्याङ्क पो घुमाएर ल्याउनु भयो हामीलाई। अनि सानी चाहिँ यहाँ ब्याङ्क पनि चलेको चले चलेको चले, यत्तिकै घुमेको घुमे घुमे घुमे। त्यो नानी भेटिएछ, नानीसँग खेलेर एकदमै धेरै खेलेर बसिरहेको थिइन्। एकछिन त रुवाई पनि दिइन् है। अनि त्यसपछि घर आएर चाहिँ मलाई कस्तो म कोदोको रोटी खान मन लागिरहेको थियो क्या। अनि कोदोको रोटी मैले टिकटकतिर हेरेर पकाएको कि यसरी एउटै बनेन मेरो त, खै के पुगेन पनि है। मैले एकछिन यसलाई भिजाएर रेस्ट पनि गर्न दिएँ, के के गरेँ, बन्दै भएन कि। लास्टमा त रोटी पकाउँदा त होइन, यो यस्तो मिलाई मिलाई यसरी राखिरहेको छु। ठुलो भयो कि खै के भयो, एकचोटि त बनेको जस्तो लागेको थियो। खानाहरू मलाई खासै बनाउनु त आउँदैन, सिक्दैछु, सिक्न धेरै कुरा अब त जानिसकेको छैन। यो देखेर चाहिँ मैले खासमा गरेको। यहाँ खाली ठाउँ भर्दै भर्दै यसरी यो त फर्किँदै फर्किएन। एउटा त पुरै त्यो पुवा जस्तै पो भएको थियो। अनि अर्कोको पालामा चाहिँ यस्तो, यो त एकचोटि पल्टाउँदा यस्तो भएको थियो, अर्कोचोटि पल्टाउँदा त पुरै गएको थियो कि पुवा जस्तै भएको थियो। पाक्नु फेरि कत्रो टाइम लगाएर मैले छोपेरै बनाएको हो, खै के भयो भयो भने। अनि अर्को पालिमा यस्तो भएको थियो, फेरि यसलाई पल्टाउँदा त यो पनि खत्तम। त्यही पनि मिठो चाहिँ मिठो थियो है। फेरि त्यत्तिकै खाएँ मैले ढिँडो मुछ्या जस्तै गरेँ। अनि बाहिर चाहिँ कस्तो पानी परिरहेको थियो है, कस्तो आनन्दको मौसम थियो। अनि म चाहिँ भित्र आएर सुत्दै, रोटी नबनेर रिस उठेर दिउँसो खाजा लगाएको नबनेर है, मस्त यसरी सुत्दै। सानी पनि आयो, अनि सानी पनि मसँग सुते। हामी।